वैदेशिक रोजगारीको सबैभन्दा ठुलो कस्ट फ्लाइट टिकट होइन, confusion. Free visa, free ticket भन्छ, तर म्यान पावर अफिस पुग्ने बित्तिकै 2 लाख, ओरिएन्टेसन, प्रोसेसिङ, डकुमेन्ट, सर्भिस भनेर लिस्ट थमाइदिन्छ। अब रियल क्वेसन चाहिँ यो हो, यो माइग्रेसन हो कि डिपार्चर अघि नै एक्सट्र्याक्सन स्टार्ट भएको हो? नेपालमा धेरै युथ्सको लाइफको बिगेस्ट डिसिजन के हो त भन्दा फरेन इम्प्लोइमेन्ट, किनभने घर चल्छ, लोन तिरिन्छ, फ्यामिली सस्टेन हुन्छ र देशको इकोनोमी समेत रेमिटेन्सले धानिरहेको छ। तर यो पुरा सिस्टमको सबैभन्दा दुखद पार्ट के हो त भन्दा यो एक्सप्लोइटेसन चाहिँ धेरै जस्तो डेस्टिनेसन पुगेपछि मात्र सुरु हुँदैन। कति केसमा त काठमाडौँ पुग्ने बित्तिकै सुरु भइहाल्छ। रुल के छ त भन्दा की डेस्टिनेसनहरूको लागि म्यान पावर एजेन्सीले सर्भिस फी 10,000 भन्दा बढी लिन पाउँदैन भनिन्छ। गभर्मेन्टले रिसेन्ट क्र्याकडाउन पनि सुरु गरिसकेको छ। एयरपोर्टमा सोधखोज पनि गर्ने कम्प्लेन लाइन 1111 र 1141सम्म खोलेको छ। तर ग्राउन्डमा के सुनिन्छ थाहा छ? दुबईको क्लिनरको लागि 2 लाख, कतारको लागि ओरिएन्टेसन मात्र 50,000। रिसिट चाहिँ छैन, तर पैसा चाहिँ दिनुपर्छ। अब यो कन्फ्युजन किन भयो त भन्दा यहाँ दुईटा रियालिटी एकैचोटि चलिरहेको छ। पहिलो, वर्करको रियालिटी। उसलाई लिगल फी कति हो, अप्सनल फी कति हो, स्क्यामको फी कति हो भन्ने क्लियर नै छैन। जबको प्रेसर छ, फ्यामिलीको एक्सपेक्टेसन छ, भिजा नलाग्ला भन्ने डर छ। सो उसले सोध्न भन्दा पनि पेमेन्ट गर्न सजिलो ठान्छ। दोस्रो, म्यान पावर साइडको रियालिटी। उनीहरू खुल्लम खुल्ला भन्दैछन् कि 10,000मा काम हुँदैन है, रुल चाहिँ आउटडेटेड छ, इम्प्लोयरले सबै कस्ट बियर गर्दैन। यो आर्ग्युमेन्ट कम्प्लिटली इग्नोर गर्न मिल्दैन। तर सर्टमा भन्नुपर्दा रुल आउटडेटेड छ भने ट्रान्सपेरेन्ट तरिकाले चेन्ज गर्ने हो, पब्लिकली गर्ने हो, डिबेट गर्ने हो, कस्ट ब्रेकडाउन देखाएर गर्ने हो। वर्करलाई अँध्यारोमा राखेर ओरिएन्टेसन, प्रोसेसिङ, डकुमेन्ट भनेर जति पाए त्यति चार्ज गर्ने सिस्टम चाहिँ जस्टिफाइड हुँदैन, किनभने यो पैसा रिच फ्यामिलीको एक्स्ट्रा कन्भिनियन्स कस्ट होइन। यो पैसा धेरै जसो घर जग्गा धितो राखेर, ऋण लिएर, सुन बेचेर या रिलेटिभ्सबाट उठाएको पैसा। अब प्र्याक्टिकल कुरा, यदि तपाईँ या तपाईँको फ्यामिली कोही पनि म्यान पावरबाट बाहिर जान लागेको छ भने पाँचवटा कुरा नगरी पैसा नदिनु होला। जब अफरको फुल ब्रेकडाउन माग्नुहोस्, प्रत्येक पेमेन्टको अफिसियल रिसिट माग्नुहोस्, एजेन्सी लाइसेन्स डिओएफईबाट भेरिफाई गर्नुहोस्, लिगल म्यान्डेटरी कस्ट र एजेन्सी डिमान्ड छुट्टा छुट्टै लेखेर बुझ्नुहोस्। अनि आज नै पैसा दिनुपर्छ नत्र भिजा रोकिन्छ टाइपको प्रेसर आयो भने त्यो सबैभन्दा ठुलो रेड फ्ल्याग हो। यो एन्टी माइग्रेसन भिडियो पनि होइन, यो एन्टी म्यान पावर सिम्प्लिफिकेसन पनि होइन, यो प्रो ट्रान्सपेरेन्सी भिडियो हो। नेपालले रेमिटेन्सको पैसा त लिन्छ, तर नेपाली वर्करलाई डिपार्चर अघि नै कन्फ्युज या ओभरचार्ज हुन दिने हो भने त्यो इकोनोमी स्ट्रङ भएको होइन, त्यो सिस्टम चाहिँ विक भएको। तपाईँको घर परिवारमा कसैले म्यान पावरको नाममा सबैभन्दा अजिब चार्ज के सुनेको छ? कमेन्टमा लेख्नु होला है। यो कुरा युजफुल लाग्यो भने स्पेसली फरेन जाने सोचमा भएका साथी या भाइ बहिनीहरूलाई चाहिँ सेयर गर्नु होला।